पूर्वी पहाडी जिल्ला पाँचथरको हिलियाङ गाउँपालिका वडा नम्बर 2 माझीधाराकी कल्पना जोगीलाई माघ 21 गते सोमबार सुत्केरी व्यथाले च्याप्छ। 18 वर्षीय कल्पनाका श्रीमान चक्काजामले बिर्तामोडमै थुनिएकाले घरमा हुँदैनन्। बुहारीले घरमा बच्चा जन्माउन नसक्ने देखेपछि 45 वर्षीय सासूले दिउँसो 3-4 बजेतिर कल्पनालाई गाउँकै सिंहापुर प्राथमिक स्वास्थ्य चौकीमा पुर्याउँछिन्। उनलाई त्यहाँ भर्ना गरिन्छ। गर्भवतीको नर्मल डेलिभरी सम्भव नहुँदा सिजरियन सेक्सन अर्थात् शल्यक्रिया गर्नुपर्ने हुन्छ। कल्पनालाई भर्ना गरिएको गाउँको एकमात्र प्राथमिक स्वास्थ्य चौकीमा शल्यक्रिया गरी सुत्केरी गराउने सुविधा थिएन। त्यही पनि त्यहाँका स्वास्थ्यकर्मीले नर्मल डेलिभरीका लागि केही समय कुर्छन्, तर कल्पनालाई झन गाह्रो हुन्छ। प्रसव व्यथाले उनी छटपटाउन थाल्छिन्। मध्यरातसम्म सामान्य प्रसुति नभएपछि स्वास्थ्यकर्मीले उनलाई तुरुन्तै जिल्ला अस्पताल फिदिम लैजान सुझाव दिन्छन्। फिदिम त्यहाँबाट 35 किलोमिटर टाढा पर्छ। जिल्ला अस्पतालसम्म लैजान एम्बुलेन्स 22 किलोमिटर टाढाको गोपेटार स्वास्थ्य केन्द्रबाट बोलाउनु पर्ने भयो। मध्यराति 1 बजेतिर कल्पनाकी सासूले एम्बुलेन्स चालक नुपु शेर्पालाई फोन गरी एम्बुलेन्स लिएर आउन आग्रह गर्छन्। शेर्पा एम्बुलेन्स लिएर स्वास्थ्य चौकी गोपेटार पुग्दा बिहानको 2:30 बजिसकेको थियो। हतार हतार कल्पनालाई राखेर एम्बुलेन्स जिल्ला अस्पतालतिर हुइकिन्छ। त्यहाँबाट जिल्ला अस्पताल जाने सडक मेची राजमार्ग अन्तर्गत पर्छ। गाउँको स्वास्थ्य चौकीबाट 5 किलोमिटर पूर्वतिर गएपछि जोरपोखरी गोपेटार खण्ड बन्द हुन्छ। यो अवरोध कुनै बाढी, पहिरो वा प्राकृतिक कारणले भएको हुँदैन। ताप्लेजुङको मुकुमलुङ अर्थात् पाथीभरामा नो केबल कार आन्दोलनकारीले सडक छेक्ने उद्देश्यले बाटोमा रुख ढालिदिएका थिए। यद्यपि आन्दोलनरत पक्षको अर्कै दाबी छ। यही भिडियोको अन्तिमतिर हामी त्यसको चर्चा गर्नेछौँ। आन्दोलनरत पक्षको पाँचथर संयोजकसँग कुरा पनि गर्नेछौँ। सुत्केरी व्यथाले साह्रो पारिएकी गर्भवती बोकेको एम्बुलेन्स हिलियाङ गाउँपालिकाको पामा वरक नजिकै पुगेर रोकियो। फिदिम जाने अर्को वैकल्पिक मार्ग अमर कोरिडोर अप्ठ्यारो छ। त्यहाँबाट जान सुत्केरीलाई लिएर जान निकै नै शास्तिपूर्ण हुन्छ। एम्बुलेन्स अगाडि जान नसकेपछि मध्यराति नुपु शेर्पाले खिचेको यो भिडियो हेर्नुहोस्। पीडाले गर्भवती कल्पना यसरी चिच्याइरहेकी छन्। दुई तीनवटा रुख ढालेर ब्लक गरिएको सडक छिचोलेर जिल्ला अस्पताल लैजान सम्भव नदेखेपछि एम्बुलेन्स चालक शेर्पाले हिलियाङ गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुखलाई फोन गरेर अब के गर्ने भनेर सोध्छन्। स्वास्थ्य शाखा प्रमुखले फर्काएर स्वास्थ्य केन्द्र लिएर जाऊ भनेर भनेपछि कल्पनालाई फेरि गोपेटारमा लगिन्छ। गोपेटार स्वास्थ्य केन्द्रमा पनि शल्यक्रियाको सुविधा भने हुँदैन। गाइनोकोलोजिस्टका अनुसार गर्भवतीको नर्मल डेलिभरी हुन नसकेको अवस्थामा उनले भोग्नुपर्ने शारीरिक र मानसिक पीडा अत्यन्त कष्टकर हुन्छ। यस्तो अवस्थामा समयमै शल्यक्रिया नपाएमा आमा र शिशुको ज्यान समेत जान सक्छ। 18 वर्षीय गर्भवती कल्पनाले बेलैमा अस्पताल पुग्न नपाउँदा 6-7 घन्टा खप्नु परेको पीडा रुख ढालेर बाटो बन्द गर्नेहरूले सायदै महसुस गर्न सक्छन्। बरु एम्बुलेन्स चालक नुपु शेर्पाले मानवीयता देखाए र उनले तत्काल प्रहरीलाई खबर गरे कि त्यहाँ बाटो बन्द छ, बिरामीलाई अस्पतालसम्म लैजान गाह्रो परिरहेको छ भनेर। स्थानीय गोपेटार प्रहरी चौकी र जोरपोखरी प्रहरी चौकीले पनि ढिला नगरी टोली पठाएर बिहानसम्म सडक खुलाइदिन्छ। राति 1 बजे रेफर गरिएको कल्पनालाई जिल्ला अस्पताल फिदिम पुर्याउँदा बिहानको 8 बजेको थियो। यो भिडियो तयार गर्दासम्म उनको अपरेसन भइसकेको छैन, अपरेसनको प्रयास जारी छ। ढिला भएकाले यो अझै लम्बिएको बताइएको छ। तर जे होस्, अझै केही बेर ढिला भएको हुन्थ्यो भने उनको जीवनमा जे पनि हुन सक्थ्यो। सोमबार राति गर्भवतीको अवस्थाबारे चालक नुपु शेर्पाले फोन कुराकानीमा हामीसँग यस्तो भनेका छन्।
एकदम अलिक दर्दनाक स्थिति पनि थियो कि त्यो बिरामीको चित्कार, अनि म पनि आफै पनि टेन्सन भयो बिरामीको स्थिति हेर्दाखेरि, अब के गर्ने के गर्ने अत्ताली जस्तो पनि भयो। अनि त्यस्तो साह्रै धेरै मैले त्यसो फोटोसोटो पनि खिचिनँ। उहाँको त्यो भिडियो खिच्ने बेला यसो लुकेर खिचे जस्तो गरेर त्यो उहाँको एकदम पीडा थियो, घरको त्यो गार्जेन पनि एकदम आत्तियो कि अब के गर्ने गर्ने तलबाट यस्तो अब 2 दिन राखेर पठाएको, अब अपरेसन तुरन्तै गर्नु भनेर पठाएको छ।
हो नि।
अनि बाटोमा यस्तो भयो, उहाँहरू एकदम अब भगवान् पाथिभरा माता हामीलाई बचाइदियो रक्षा गरिदियो भनेर उहाँ सबै प्रे गर्दै हुनुहुन्थ्यो। त्यस्तो फोटो भिडियोहरू मलाई खिच्नु आत्माले पनि मानेन क्या।
नैतिक र गम्भीर मानवीय प्रश्न। यही माघ 15 गतेदेखि मेची राजमार्ग र तमोर कोरिडोरमा चक्काजाम गरेको नो केबल कार समूहले विगत 3 दिनदेखि अरुण पूर्वका 9 जिल्लामा आम हडताल गरिरहेको छ। यसको असर सर्वसाधारणमा कति परिरहेको छ भन्ने कुरा कल्पना जोगीमाथि बितेको घटनाले देखाउँछ। आन्दोलनका कारण पूर्वी नेपालमा यातायात सेवा अवरुद्ध छ, जसले यात्रुहरूलाई गन्तव्यमा पुग्न कठिनाई भएको छ। सार्वजनिक सवारी साधन नचल्दा दैनिक यात्रु, विद्यार्थी, बिरामी र आपतकालीन सेवामा असर परेको छ। यातायात अवरुद्ध हुँदा स्थानीय व्यवसायी, आपूर्ति प्रणाली र आर्थिक क्रियाकलापमा पनि नकारात्मक प्रभाव पर्दै गएको देखिन्छ। आन्दोलनरत पक्षले पाथिभरा क्षेत्रमा केबल कार बनाउँदा यसको सांस्कृतिक महत्त्वमा असर पर्ने दावी गर्दै आएको छ। त्यसैले पाथिभरा केबल कार निर्माण कम्पनीको लाइसेन्स खारेज गर्न, पाथिभरा क्षेत्र विकास समिति खारेज गर्न र सुरक्षाकर्मीले आन्दोलनकारीमाथि गरेको दमनको विरोधमा सम्बन्धित अधिकारीहरूलाई कारबाही गर्न माग गरेका छन्। आम नागरिक वा कुनै समूहले आफ्नो अधिकारका लागि आन्दोलन गर्न पाउनु लोकतन्त्रको आधारभूत पक्ष हो, तर त्यसले अरूको जीवन र स्वास्थ्यलाई जोखिममा पार्नु न त नैतिक छ न त सामाजिक रूपमा स्वीकार्य नै। आन्दोलनका नाममा रुख ढालेर बाटो छेक्ने, सर्वसाधारण नागरिकलाई कष्ट दिने कामले आन्दोलनको नैतिक आधार त कमजोर बनाउँछ नै, जनसाधारणमा आन्दोलनकारीप्रति वितृष्णा पनि बढाउँछ। आन्दोलनकारीले हेक्का राख्नुपर्छ। सडकमा पुलिस, नेता, कर्मचारीका गाडी मात्र गुड्दैनन्, एम्बुलेन्स, दमकल लगायत अत्यावश्यक सवारी साधन पनि गुड्छन्, जसमा तुरुन्तै अस्पताल नलगे ज्यानै जान सक्ने अवस्थाका बिरामी पनि हुन सक्छन्। कुनै आन्दोलनका कारण सडकमा अवरोध हुँदा बिरामी समयमा अस्पताल पुग्न नसक्दा भएको मानवीय क्षतिको मूल्य कुनै पनि अर्थमा चुकाउन सकिँदैन। गैरातीको घटनाले गहिरो सामाजिक र नैतिक प्रश्न खडा गरेको छ। दशक लामो सशस्त्र द्वन्द्वकालमा भएका मानवीय पीडा र अवरोधलाई इतिहासले बिर्सन लायक समयकाल मान्न सकिन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अहिले हामी प्रजातन्त्र, मानवाधिकार र सामाजिक उत्तरदायित्वका कुरा गर्छौँ। अब पनि स्वास्थ्य सेवा जस्ता आधारभूत र संवेदनशील सेवामा अवरोध हुनु पूर्ण रूपमा अनुचित, अमानवीय र गैर जिम्मेवारपूर्ण कार्य हो। आन्दोलन गर्ने हक सबैलाई भए पनि त्यसले जीवन रक्षक सेवामा असर पुर्याउनु सदैव अनुचित हो। स्वास्थ्य सेवामा अवरोध हुनु किन गलत हो त? यसलाई बुदामा हेरी हेरौँ एकचोटि। नम्बर 1, गर्भवतीको अवस्था जीवन मरणको प्रश्न हुन सक्छ। यस्तो अवस्थामा समयमा उपचार नपाउनु अमानवीय त हो नै, बिरामीका लागि पनि अत्यन्तै पीडादायी हो। नम्बर 2, स्वास्थ्य सेवा लिन पाउने हरेक नागरिकको आधारभूत अधिकार हो। यो अधिकारलाई कुनै पनि आन्दोलनले हनन गर्न मिल्दैन। नम्बर 3, अन्तर्राष्ट्रिय मानवाधिकार सिद्धान्तमा आपतकालीन स्वास्थ्य सेवा सबै अवस्थामा अवरोधरहित हुनुपर्छ भन्ने मान्यता छ। नम्बर 4, आफ्नो माग राख्ने हक संवैधानिक हो, तर आन्दोलनका नाममा स्वास्थ्य जस्ता जीवन रक्षक सेवामा असर पुर्याउन मिल्दैन। यदि गरियो यस्तो भने त्यो गलत हुन्छ। यस्ता घटनामा तत्काल एक्सन लिँदै सरकारले स्वास्थ्य सेवामा अवरोध गर्नेलाई कानुनी दायरामा ल्याउनु पर्ने मानवाधिकारवादीहरू बताउँछन्। नो केबल कारवालाको स्पष्टीकरण चाहिँ के छ त? बिरामीहरू नै प्रभावित हुने गरी सडकमा रुख ढालेर अवरोध गरेको विषयमा चौतर्फी आलोचना भएपछि मुकुमलुङ सङ्घर्ष सहयोग समिति 5 थरका संयोजक कमल हाङसरुङबाले सरकारले नै यो षड्यन्त्र गरेको आरोप लगाएका छन्। विज्ञप्ति जारी गरेरै उनले भनेका छन्, निहत्था जनतामाथि निर्मम दमनमा उत्रेको सरकारले आफै सुनियोजित ढङ्गले यस्ता हरकतहरू गरेर हाम्रो शान्तिपूर्ण आन्दोलनलाई बदनाम गर्न खोजिएको भन्ने हाम्रो ठम्याइरहेको छ। यी सबै परिस्थितिको जिम्मा दमनकारी सरकारले लिनुपर्छ, उनले विज्ञप्तिमा यस्तो लेखेका छन्। सरकारमाथि आरोप लगाइरहँदा उनले कुनै प्रमाण चाहिँ पेश गर्न सकेका छैनन्, जबकि सडक जाम आन्दोलनकारीको घोषित कार्यक्रम हो। ठाउँ ठाउँमा गाडी रोक्न र चालकलाई धम्क्याउन उनीहरू नै बसेका छन्। बिरामी नै रोकिएको विषयमा निन्दा भएपछि आन्दोलनकारीले सरकारमाथि आक्षेप लगाएर जिम्मेवारीबाट उम्किन खोजेको देखिन्छ। यसबारेमा मैले कमल हाङसरुम्बा, जो 5 थरका संयोजक हुन् यो आन्दोलनको, उनलाई सोधेको छु, तपाईँहरूले बिना कारण आफ्नो लाज ढाक्नका लागि सरकारलाई आक्षेप लगाउनु भएको त होइन? सुनौ उनको जवाफ।
यो घटना एकदम सुनियोजित हो। यो आन्दोलनकारीको तर्फबाट होइन, यो कसै अरूले नै अब यो आन्दोलन, हाम्रो आन्दोलनलाई चाहिँ बदनाम गर्नको लागि त्यसरी सुनियोजित तरिकाले कसैले त्यो घटना घटाएको हुनपर्छ।
तपाईँहरू यो घटनाको जिम्मा लिनुहुन्न।
हामी लिँदैनौँ, यो घटनाको हामी जिम्मा लिँदैनौँ। मैले जब त्यो सामाजिक सञ्जालमा त्यो बिहानै देख्ने बित्तिकै सबै त्यो क्षेत्रका साथीहरूलाई मैले फोन गरेको छु र सबैले फोन गर्दाखेरि अब बेलुकी चाहिँ कोही अब उता भोजमा पुगिराखेको होइन, कोही अब त्यही त आफ्नै व्यक्तिगत काममा व्यस्त भएको र सबै त्यही त्यसरी भएको नाताले गर्दाखेरि हाम्रो साथीहरू चाहिँ त्यो क्षेत्रमा पुगेकै छैनन्।
यो जे भएको छ यो ठिक भएको छ कि छैन? यो गलत हो कि होइन?
होइन, यो एकदम गलत हो, यो बेठिक हो। अब यो अरूको कार्य हो।
यो त अमानवीय नै हो नि, होइन र?
हजुर, यस्तो खालको कार्य हुनु हुँदैन।
तपाईँहरूले यो कुरा छानबिन गर्नलाई सघाउनुहुन्छ कि सघाउनुहुन्न? तपाईँहरूको तर्फबाट के गर्नुहुन्छ भन्नुहोस् त?
मैले त्यो जब मैले बिहानै डिएसपी साहबलाई पनि भेटेको छु र डिएसपी साहबसँग पनि कुरा राखेको छु मैले। अब यो हाम्रो आन्दोलनकारीको तर्फबाट यो घटेको घटना होइन र यो तपाईँहरूले चाहिँ यसको मजाले जस एक खालको अनुसन्धान गर्नुपर्छ र यो दोषी को हो त्यसलाई पत्ता लगाउनुपर्छ भनेर मैले डिएसपी साहबलाई पनि भनेको छु। र डिएसपी साहबले पनि अब मलाई भन्नुभयो तपाईँको विज्ञप्ति पनि मैले पढेँ र पढेको छु, अध्ययन गरेको छु, ठिकै छ, त्यसको लागि हामी पनि लागि पर्छौँ भनेर डिएसपी साहबसँग पनि हाम्रो कुराकानी भएको हो। र त्यसभन्दा पछाडि म हस्पिटलमा छिरेर जो हाम्रो त्यो महिला दिदी हुनुहुन्थ्यो उहाँलाई पनि भेटेर अब जस एक उहाँसँग पनि एक खालको दुःख सुखको कुरा गरेको हो।
यदि भोलिका दिनमा यो रुख ढाल्नेमा संलग्न, यो कार्यमा संलग्नमा तपाईँहरूको आन्दोलनको हिस्सामा रहेका कुनै व्यक्ति जिम्मेवार रहेछन् भने के गर्नुहुन्छ?
हजुर, होइन, त्यो सम्बन्धित मान्छेले चाहे त्यो आन्दोलनकारी पक्षको होस् चाहे त्यो जोसुकै पक्षको होस्, त्यस्तो खालको घटना घटाउने जो साथीहरू, त्यस्तो खालको घटना घटाउने मित्रहरूले एक खालको जस अब सजाय भनौँ न त्यो चाहिँ पाउनै पर्छ, बेहोर्नै पर्छ। र मैले त्यस्तो खालको नराम्रो कामहरू गरेँ भने मैले पनि त्यो बेहोर्नुपर्छ।
जे होस्, पाथीभरा केबुल कार विवाद समाधान गरी आफ्ना नागरिकले उपचारका लागि निर्बाध अस्पतालसम्म जान पाउने वातावरण मिलाउने जिम्मेवारी चाहिँ सरकारकै हो। यो विवादलाई वार्ताको माध्यमबाट छिटोभन्दा छिटो टुङ्ग्याउनुको विकल्प छैन। यसमा चाहिँ सरकारले प्रभावकारी भूमिका देखाउन सकेको देखिँदैन। सरकारको यसमा कान ठाडो होस्।
शिलापत्र।